त्यो डलाउनु होला है। साथीहरू, ल म मलेसिया आएँ, मलेसिया ट्रान्जिटमा आइपुगेँ है प्लेनबाट झरेर। ल यो ब्लग चाहिँ मैले मलेसियाको एयरपोर्टबाट सुरु गरेँ है त, आजको ब्लग। यो चाहिँ सेकेन्ड पार्ट हुनेछ है। फर्स्ट पार्टमा चाहिँ म ओसाकाबाट इन्डोनेसियातिर जाँदैछु। अब इन्डोनेसियाको लागि मलेसिया ट्रान्जिट भएर जाँदैछु है। पार्टमा चाहिँ मलेसिया ट्रान्जिट र इन्डोनेसियासम्म मिलेसम्म भ्लग बनाउने कोसिस गर्छु है। यो चाहिँ मलेसियाको एयरपोर्ट है। सधैँ चाहिँ मलेसियासम्मको लागि मात्रै आउँथेँ म, अघिल्लो पल्ट पनि यो फेब्रुअरीमा आएको थिएँ। अहिले चाहिँ यो ट्रान्जिटको लागि मात्रै यहाँ 2 घन्टाको ट्रान्जिट छ। अब यहाँबाट चाहिँ इन्डोनेसिया जकार्ताको लागि फ्लाइट अब कुन न कुन गेटबाट छ है हेर्नुपर्छ। यहाँ इन्फर्मेसन बोर्डहरू कता छ त्यहाँ हेरेर अनि इन्डोनेसियाको फ्लाइट लिनुपर्ने छ यहाँबाट। खासै टाइम छैन, त्यही भएर अलिक हतार हतार नै हुन्छ होला। मलेसियाको एयरपोर्ट पनि ठुलो छ यो। पहिला चाहिँ फ्लाइट कुन नम्बर गेटबाट छ हेरौँ अनि जानु पर्ला। इन्डोनेसियाको जकार्ता, त्यो म जाने चाहिँ H2 गेटबाट रहेछ। यो चाहिँ 7:50मा, अहिले चाहिँ अन टाइम देखाएको छ है, डिले भएको छैन। त्यही भएर अब चाहिँ छिटो छिटो गरेर गेट नम्बरमा जानु पऱ्यो, H2मा। अब चाहिँ H12 भन्नु मात्रै आएको छ, H2 गेटमा जानु पऱ्यो है। ल सायद अर्को टर्मिनल जानुपर्छ होला बस चढेर। यो ट्रेन चाहिँ यहाँ बनाउन लागेको भएर अहिले चाहिँ बसबाट जानुपर्ने रहेछ, अहिले चाहिँ छैन एयरपोर्ट। मलेसियाको एयरपोर्ट पनि ठुलो छ है। अब चाहिँ यहाँ सेक्युरिटी चेकहरू गरेर अनि त्यसपछि म गेटमै नै जान्छु है। अब यो मलेसियामा खासै ट्रान्जिट टाइम पनि 2 घन्टाभन्दा त छैन, त्यही भएर अब यसमा चाहिँ खासै अहिले चाहिँ भ्लग बनाउँदिनँ होला भ्लग है। बरु फर्किने बेलामा मेरो 7 घन्टाको ट्रान्जिट छ यही मलेसियाको एयरपोर्टमा, त्यो बेलामा चाहिँ म एयरपोर्टहरू पनि राम्रोसँग देखाउँछु र अनि त्यो बेलामा चाहिँ म के के गर्छु सर्वप्रथम एयरपोर्टमा अलिक धेरै भ्लग बनाउँछु। अहिले चाहिँ खासै छैन, हतार हतार नै हुन्छ होला। ल अहिलेलाई चाहिँ यति नै गरौँ मलेसियामा चाहिँ। अब बाँकी चाहिँ जकार्ता पुगेपछि। यो चाहिँ कुआलालम्पुरबाट जकार्तासम्मको लागि है यो फ्लाइट। इन्डोनेसिया एयरपोर्टमा पनि फर्स्ट टाइम इन्डोनेसिया थकाइ पनि लाग्यो दिनभरि एयरपोर्टमा हिँड्न पनि गाह्रै। अब यहाँ चाहिँ इमिग्रेसनमा गएर ल ई भिजा लिएको, अब त्यसको प्रोसेसहरू गर्नु पऱ्यो। वेट गर्नुपर्ने छ, म्यानेजर पनि अब 20-30 मिनटमा ल्यान्ड हुन्छ होला त्यसको फ्लाइट।
टर्मिनल 3। अब भोलिबाट मिटिङहरू छ। अब आज चाहिँ बिस्तारै होटलमा गएर रेस्ट गर्ने। भोलि दुईवटा मिटिङ, पर्सि दुईवटा मिटिङ, अनि त्यसपछि चाहिँ म फर्किन्छु। म चाहिँ बिहिबार दिउँसोको फ्लाइट हो मेरो। जाँदा पनि छुट्टा छुट्टै हो दुवैजना। ऊ क्याथेबाटै हो, म मलेसियाबाट नै हो। टर्मिनल 3 रहेछ है। कत्रो ठुलै होला जस्तो रहेछ एयरपोर्ट चाहिँ त। अन्त अब जकार्ताको अब मेन एयरपोर्ट यही नै हो है। यहाँ चाहिँ यस्तो इन्डोनेसियाको यो ट्रेडिसनल ऊहरू होला, यो पुरानो बेलाको धागोबाट कपडा बनाएको यो के होला है, यिनीहरूको ट्रेडिसनल ऊ होला नि त्यो क्लोथहरू, केही घाँटीमा लगाउने टोपी टाइपको हो कि यो बाँधेर लगाउने जस्तो लाग्यो, लगाउँछन् होला इन्डोनेसियनहरूले त्यो टाउकोमा गोलो बनाएर। इन्डोनेसिया चाहिँ सायद वर्ल्डको के हो मेन मुस्लिम कन्ट्री होला यो चाहिँ। इन्डोनेसिया चाहिँ, इन्डोनेसियामा जति मुस्लिम चाहिँ अरूमा छैन होला सायद। इन्डोनेसिया, पाकिस्तान, इन्डिया यिनीहरू नै होला मुस्लिम कन्ट्री हो। एयरपोर्ट बाहिर निस्किएँ म सबै काम सकेर अब होटलतिर जानु, यता ग्राब बुक गरेर जानु छ। अब म्यानेजर आएपछि चाहिँ उसलाई लिएर जानु छ। यहीँ बस्छु अब म होटल गएर। हेलो साथीहरू, गुड मर्निङ। आज दोस्रो दिन जकार्तामा। हिजो बेलुका त ढिलो भयो आइपुग्नु रुममा, होटलमा, अनि गाह्रो भयो ब्लगहरू बनाउन पनि, त्यही भएर केही ब्लगहरू बनाइनँ। अहिले चाहिँ बिहान उठेर अब यसो यो होटल देखाउँछु। उठेर नुहाइ धुवाइ गरेँ, अब ब्रेकफास्ट गरेर अनि हल्का काम गर्नु छ कम्पनीको, अनि त्यसपछि दिउँसोमा छ आज मिटिङ चाहिँ, दिउँसो मिटिङमा जानु छ। अहिले चाहिँ यो होटलमा है यस्तो छ गरेर यता चाहिँ टोयलेट बाथरुम, अब टोयलेट बाथरुम छ यहाँ। यतापट्टि चाहिँ रुम, सबै सामानहरू चाहिँ मैले आएपछि लगेजबाट झिकेर राख्ने गरेको छु। खानेकुराहरूको सामान, काम गर्नेहरू सबै छुट्टा छुट्टै राखेपछि अनि बस्नु सजिलो। 3 दिन यही होटलमा बस्नु छ नि त, त्यही भएर होटलको भ्यू यस्तो छ है। जकार्तामा अलि बिहानमा चाहिँ त्यति धेरै क्लियर छैन, हुनु त्यस्तै होला मौसम यहाँको, हावा त्यति राम्रो हुँदैन यहाँ पनि, जकार्तामा पनि। होटल चाहिँ ठिकै छ, सामानहरू राख्ने पनि छ। यसमा त खासै युज गर्दिनँ है, नाइट सुटहरू, आइरन सबै छ। यता चाहिँ लकरहरू छ, यदि केही इम्पोर्टेन्ट सामानहरू राख्नु पर्यो अरे भने ठिकै छ। अब यहाँ यो होटलमा चाहिँ म हिजो भइहाल्यो, अब आज भोलि बसेर पर्सिको चेकआउट हो, अनि पर्सि फर्किन्छु म जापान। त्यही भएर अब यहीँ बस्नु, अब जकार्ता भइन्जेल यहीँ बसिन्छ, त्यही भएर सबै सामानहरू झिकेर राखेपछि अनि काम गर्न सजिलो हुन्छ, त्यही भएर सबै सामानहरू राखेको छु। अब म हल्का रेडी भएर अब ब्रेकफास्ट गर्न तलतिर जान्छु है त। थर्ड फ्लोरमा छ। अहिले म यहाँ भएको चाहिँ 22 फ्लोरमा, 22nd फ्लोरमा। अब फ्रेस भएर अब ब्रेकफास्ट खान जान लाग्यो म तल। यस्तो छ होटल, ठुलो छ यो होइन। अब हेर्नु इन्डोनेसियामा फर्स्ट टाइम ब्रेकफास्ट, बेलुका पनि ढिलो नै भयो। अनि आएर मैले चाहिँ रामेन लिएर आएको थिएँ जापानबाट, त्यही पानी तताएर रामेन खायौँ बेलुका चाहिँ। अब आज चाहिँ मजाले ब्रेकफास्ट गर्नु पऱ्यो यहाँ।
मैले होटलहरू बुक गर्दाखेरि ब्रेकफास्ट चाहिँ कम्प्लिमेन्ट्री भएको चाहिँ बुक गर्छु है। त्यो भयो भने चाहिँ ब्रेकफास्ट गरेपछि लन्च स्किप गर्न मिल्छ। अनि बेलुकाको डिनर चाहिँ कस्टमरहरूसँग हुन्छ होला आज चाहिँ। त्यहाँबाट चाहिँ थर्ड फ्लोर होटल सफा राम्रो रहेछ रहन चाहिँ, यतिको होला भन्ने मैले सोचेको थिइनँ। नेटबाट बुक गर्दाखेरि कहिले राम्रो पर्छ कहिले नराम्रो पर्छ है। नेपालीको चाहिँ राम्रो छ, इन्डोनेसियाको चाहिँ फर्स्ट इम्प्रेसन राम्रो छ है इन्डोनेसिया। अब ट्राफिक, बाहिरको ट्राफिक चाहिँ त मजाले हुन्छ जकार्तामा भन्ने सुनेको थिएँ, अब कस्तो छ। यसरी चाहिँ बुफे होला। मलाई यहाँको सुसी चाहिँ मन पर्यो है। यो ब्रेकफास्टमा सुसी पनि जापानिज सुसी, तर इन्डोनेसियन स्टाइलको छ है। यहाँ चाहिँ मिठो छ, यो पनि टेस्ट गरेँ मैले, मिठो छ। सकेँ मैले, अब रुमतिर जानु एकछिन काम गर्छु अनि त्यसपछि।